हाम्रो अनुकूलको राज्य व्यवस्था भन्नुहोस्, नेतृत्व गर्ने निर्दयी क्षेत्र पनि चाहियो, सरकार पनि चाहियो। हामी त्यसको लडाइँमा पनि छौँ। हिजो हामीहरू राजनीतिक व्यवस्था उल्टाउनको लडिरहेका छौँ भने आज शान्ति र स्थिरताको लागि सही राजनीतिक नेतृत्वको पनि आवश्यकता छ भनेर हामी लडिरहेछौँ। हिजोको जस्तो हतियार उठाएन कि हाम्रो वैचारिक लडाइँ अहिले चलिरहेछ। तर यो लडाइँ लड्न नपर्ने हो यति बेला। तर पनि हिजोको लडाइँको क्षेत्रबाट आएका ती अवशेषहरू, ती धङधङीहरू अहिले पनि देखा पर्छ, केही समय रहन्छन् अझै, यसलाई अन्यथा ठान्नु। जो राजनीतिक क्षेत्रमा जो समस्या देखा परिरहेको छ नि, अन्तर्विरोध देखा परेको छ, हिजोको धङधङी, त्यो हिजोको धङधङी अहिले पनि राजनीतिक क्षेत्रमा देखा परिरहेको छ, त्यसको बहस भइरहेछ। त्यो पनि हामीले छुट्याउन तयार हुनुपर्ने छ। हिजो हामी को कहाँ थियौँ छोडिदिनुहोस्, आज के सही हो त्यो महत्त्वपूर्ण कुरा सही त्यो कुन शक्तिले, कुन पार्टीले, कुन नेतृत्वले आज यो देशको आर्थिक समृद्धिमा टेवा पुर्याउँछ, त्यसको लागि शान्ति र स्थिरता कसले ल्याउन सक्छ? त्यसको लागि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा कसले गर्न सक्छ? त्यसको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको विषयमा दह्रोसँग उभिन सक्ने, निर्भीक भएर उभिन सक्ने नेतृत्व आज चाहिएको छ। अरूको गुलाम भएर, अर्को कठपुतली भएर हुँदैन, त्यस्तो नेतृत्व चाहिएको छ। अनि स्वाभाविक रूपमा विकास र समृद्धिको नेतृत्व गर्ने, चाहे पूर्वाधार विकास, चाहे आर्थिक विकास होस्, चाहे सामाजिक सेवा सुरक्षाको क्षेत्र होस्, चाहे शान्ति र स्थिरताको क्षेत्र होस्, त्यसको रक्षा र नेतृत्व गर्ने हैसियत राख्ने आज पार्टी र नेतृत्व पनि चाहिएको छ। त्यसको पनि बहस चलिरहेको छ।